दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो है, यहाँ भर्खर मात्रामा जुन चाहिँ भिडियोमा जो समस्या साथै पीडित छन्, उहाँले बताउनु भएको जुन चाहिँ बाटो छ, यो यही बाटो हो। यो चाहिँ अहिले गैरीबास माइलो गोलाइदेखि अलिक माथिको हो बाटो है। केही दिन अघि, हप्ता अघि है, ड्राइभर एसोसिएसन अनि ग्रेपका एउटा बैठक बसेको थियो। त्यो बैठकमा ग्रेपका ओआइसी भयो, जेईहरूले है बताइरहनु भएको थियो, शनिबारभित्रमा यो बाटोको समस्या समाधान हुन्छ है। यसरी गिटी ओछाएर चाहिँ, बजरी ओछाएर समस्या समाधान हुन्छ भनेर भन्नुभएको थियो। तर आज पुनः है हामीले देख्यौँ यहाँ बाटो समस्याको समाधान भएको छैन। पुनः यो त झन् भत्किएको छ भनौँ न है, ढुङ्गाहरू निस्किएको छ। जुन लेभलमा थियो त्यो छैन, यो त झन् अहिले खाडङ खुडुङ भएको छ, हिलो जमेर यस्तो अवस्था भयो, तलसम्म छ, तपाईँलाई म देखाइरहेको छु। खोइ त निष्कर्ष यही हो, शनिबारभित्र बनिने जुन चाहिँ भन्नुभएको थियो ग्रेपहरूले, खोइ शनिबार काटेर पनि आज मङ्गलबार भइसक्यो। खोइ यही हो त? शनिबारभित्र भनेर एउटा टाइम दिएको थियो, त्यो टाइममा बनिएन, अहिलेसम्म बनेको छैन। बारम्बार यसरी ढाँटिरहेका छन् है। ढाँटेर यसरी कति दिन ढाँट्ने, कति दिन गैरीबास क्षेत्रवासी भयो, यो 44, 45 जम्मै जम्मैलाई यसरी दुःख दिने है। अबको चाँडोभन्दा चाँडो यो यसको समस्याको समाधान गरिदिनु पर्यो। यहाँका 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टि क्षेत्रका सभासद, दुवै सभासद श्री हर्कमान छेत्रीज्यू अनि श्री लाक्पा नामग्याल भुटियाज्यूलाई पनि हामी यहाँबाट यही आग्रह गर्छौँ।